नमस्ते दर्शक हजुरलाई 2026 जुलाई 30 तारिकको राशिफल लिएर फेरि निशान ज्योतिष हजुरसँग उपस्थित भएको छु। तपाईँलाई जति खुसी र माया दिनुभएको छ यसको लागि धेरै धेरै भन्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति हिन्दू धर्मावलम्बी साथीभाइहरूले अत्याधिक मलाई विश्वास गरेर जुन मलाई यो ठाउँसम्म पुर्याइदिनु भयो, यसको लागि दिलबाट आभार व्यक्त गर्न चाहन्छु। जब जब तपाईँहरूलाई धेरै समस्या, धेरै टेन्सन आउँछ, तब तपाईँ बिहानै 4:30 बजे उठेर ब्रह्ममुहुर्तमा मनलाई ठन्डा राखेर आधी घन्टा एकदम माइन्डलाई फ्री गरेर त्यो टेन्सनबाट म आफै मुक्त भएँ भन्ने स्वभावमा एउटा माइन्डमा फिट गर्नु, माइन्डमा म्याप बनाउनु, बिस्तारै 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 त्यो टेन्सनबाट तपाईँ आफै मुक्त हुँदै जानुहुन्छ। जब टेन्सनलाई तपाईँले मुक्त हुन्छु भनेर कन्फर्म गर्नुभयो, तपाईँलाई मनमा एकदम हौसला लिएर म 100% मुक्त गर्नुहुन्छ भन्नुभयो, मतलब 50% तपाईँको टेन्सन सल्भ भयो। यो एउटा बिहानै ब्रह्म मुहुर्तमा गर्ने आइडिया हो। जहिले पनि बिहानै उठेर ब्रह्म मुहुर्तमा यो सोच्नुभयो भने तपाईँ बिस्तारै जति नै ठुलो झमेला भयो भने बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छ। यो हो आजको विचार। त्यो ब्रह्म मुहुर्त भनेको किनभने बिहानको स्वच्छ हावापानी फाल्ने, हावापानी हावाको फिल्टर भएको कारणमा त्यतिखेर तपाईँले माइन्डमा स्वच्छ विचार राख्नु भने तपाईँको आधी समस्या सल्भ हुन्छ। यो भयो आजको विचार। अब त्यस्तै आज सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज धेरै धेरै 2-3 दिनमा आज धेरै राम्रो योग छ। तपाईँ नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोत खुल्छ, तपाईँको झमेला झन्झटबाट बिस्तारै कम हुँदै जान्छ। मतलब आज मेष राशिको धेरै राम्रो छ। 85% मेष राशिको भाग्य राख्न सफल हुनुभएको छ। यसपालि तपाईँले शिवलिङ्गमा गएर ओम नमः शिवाय भनेर पानी चढ, शिवलिङ्गको आराधना गरेर पानी चढाइदिनु भने अझ राम्रो हुने चान्स छ। मेषपछि वृष राशि। वृष राशिको आज त्यति राम्रो छैन। जति काम गर्नुहुन्छ त्यति मात्रै फल पाउनुहुन्छ। त्यसकारण धेरै उतार चढाव गरेर नकाम गर्नुहोला। तपाईँको चोटपटक लाग्न सक्छ, तपाईँको आम्दानी खर्चको भाग अत्यधिक बढ्न सक्छ। मतलब आज जे काम गर्दा नि सोची सम्झेर काम गर्नुहोला। तपाईँको भाग्यफल 65% मात्रै भएकोले तपाईँ गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। मेषपछि मिथुन राशि। मिथुन राशिको पनि आज त्यति राम्रो योग छैन। तपाईँको जे काम गर्दा नि सोच विचार गरेर काम गर्नुहोला। धेरै आफूलाई उत्तेजित भएर काम नगर्नुहोला। तपाईँको खर्चहरू बढ्न सक्छ, यात्रामा चोटपटक लाग्न सक्छ, बिना कामको झमेला झन्झटहरू आउन सक्छ। त्यसैले कुनै पनि काम गर्दा बरु अघिल्लो दिनलाई सारिदिनु होला। मतलब आज कुनै पनि नयाँ काम गर्दा धेरै सोच विचार गर्नुहोला। त्यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रेर भाग्यफलको हिसाबले 55% मात्रै मिथुन राशिको साथीभाइको भाग्य रहेछ। त्यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज धेरै राम्रो योग छ। नयाँ नयाँ काममा आम्दानीको स्रोत बढ्ने अपर्च्युनिटी पाउनुहुन्छ, आफन्तसँग भेटघाट हुन्छ, तपाईँको अति राम्रो योग छ। तपाईँको पुरानो कामहरू रोग व्याधा झमेला झन्झटबाट बिस्तारै मुक्त हुँदै जानुहुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। मतलब आज धेरै राम्रो योग छ। त्यसमा तपाईँले शिवलिङ्गमा गएर शिवको आराधना गरेर पानी हालिदिनु भने अझ राम्रो कर्कट राशिको साथीभाइको हुन चाहन्छ। कर्कटपछि सिंह राशि। सिंह राशिको पनि अति राम्रो योग छ। आम्दानीको स्रोतहरू बढ्न सक्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, आफ्नो सन्तान पक्षबाट फाइदा हुन्छ, मतलब यात्रामा सफल हुन्छ। तपाईँको आज यति राम्रो योग छ। त्यसैले तपाईँले शिवलिङ्गमा गएर, आज श्रावणको महिना हो, शिवलिङ्गमा गएर आराधना गर्नुभयो भने अझ राम्रो योग छ। 85% भाग्यमा अझ तेजी आउन सक्छ। त्यसपछि सिंहपछि कन्या राशि। कन्या राशिको पनि आज राम्रो योग दिन छ। तपाईँको आफन्तहरूसँग भेटघाट हुन सक्छ, पुरानो झमेला झन्झटबाट मुक्त हुन सक्छ, आम्दानीको स्रोत बढ्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल भएको छ। यसमा भने गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ राम्रो हुन सक्छ। कन्यापछि तुला राशि। तुला राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, खर्चको मात्रा धेरै बढ्न सक्छ, बिना कामको डिस्कस र झन्झटहरू पर्न सक्नुहुन्छ। तपाईँको आम्दानीको स्रोतमा केही कमी आउन सक्छ। मतलब झमेला झन्झटको दिन छ। त्यसैले धेरै जे काम गर्दा सोच समझ गर्नु। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार हुन सक्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो योग छ। नयाँ नयाँ साथीहरूसँग भेट हुन सक्छ, आम्दानीको स्रोत बढ्न सक्छ, प्रेममा सफल हुन सक्छ, तपाईँको कोर्ट कचहरी झमेला झन्झटबाट बिस्तारै मुक्त हुन सक्नुहुन्छ। भाग्यफलको हिसाबले 80% भाग्य राख्न वृश्चिक राशिको साथीभाइ सफल हुनुभएको छ। यसमा नि श्रावणको दिन हो, शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिनु भने केही मात्रामा अरू राम्रो हुन चान्स छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज राम्रै दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, आफन्तसँग भेटघाट।
हुन्छ, यात्रामा सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्नु भएको छ। यसमा नि गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ राम्रो हुनसक्छ धनु राशिको। धनुपछि मकर राशि। मकर राशिमा 9 राशिमा सबैभन्दा राम्रो योग छ। तपाईँको वात्तै आम्दानीको स्रोतहरू बढ्छ, सन्तान पक्षबाट खुसीको खबर सुन्नुहुन्छ, कुनै आफन्तसँग भेटघाट हुनसक्छ, एउटा पारिवारिक खुसीको माहौल हुनसक्छ। भाग्य पर्सेन्ट हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँको गरिबहरूलाई मिठो खाना खुवाइदिनु भने अझ त्यसमा सुधार आउन सक्छ। त्यसपछि मकर राशि कुम्भ राशि। कुम्भ राशिको आज त्यति राम्रो दिन छैन। यात्रामा चोटपटक लाग्न सक्छ, बिना कामको झमेला झन्झट आउन सक्छ, अर्काको केसमा फस्न सक्नुहुन्छ, अर्काको झमेलामा पर्न सक्नुहुन्छ, वात्तै खर्चको मात्रा बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि लास्टको मीन राशि। आज धेरै दिनमा मीन राशिको धेरै राम्रो योग छ। आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन सक्छ, पुरानो रोगबाट बिस्तारै मुक्त हुन सक्नुहुन्छ, कोर्ट कचेरीबाट बिस्तारै मुक्त हुन सक्नुहुन्छ, यात्रामा सफल हुन सक्छ, आम्दानीको स्रोतमा अत्याधिक बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले गरिबलाई मिठो खाना खुवाइदिनु भयो भने अझ सुध्रिनुहुन्छ। यो भयो आज 30 तारिकको राशिफल। भोलि फेरि अर्को राशिफल लिएर हजुरहरूमा उपस्थित हुनेछु। तपाईँहरूले जति खुसी र माया दिनुभएको छ यसको लागि दिलबाटै आभार व्यक्त गर्दै निशान्त गुरु आज बिदा चाहन्छु। धन्यवाद।